नमस्ते सम्पूर्णमा, आजको भिडियोमा हामी शिक्षक अध्यापन अनुमति पत्र निमावि तहको केही महत्त्वपूर्ण प्रश्न उत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै भिडियो सुरु गरौँ।
प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने छ? अप्सन ए प्राथमिकदेखि माध्यमिक तहसम्म, अप्सन बी आधारभूत तहदेखि उच्च शिक्षासम्म, अप्सन सी आधारभूत तहदेखि स्नातकोत्तर तहसम्म, अप्सन डी प्राथमिक तहदेखि उच्च शिक्षासम्म। यसको सही उत्तर रहेको छ प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म चाहिँ छात्रवृत्ति सहित निशुल्क गरिनेछ दलित विद्यार्थीहरूको लागि। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन ए 3+4+3, अप्सन बी 3+2+3+2, अप्सन सी 5+5, अप्सन डी 5+6। यसको सही उत्तर रहेको छ 5+5। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 कहिले लागू भयो? अप्सन ए 2028 5 महिना 24 गते, अप्सन बी 2028 5 महिना 5 गते, अप्सन सी 2028 7 महिना 15 गते, अप्सन डी 2028 4 महिना 25 गते। यसको सही उत्तर रहेको छ 2028 7 महिना 25 गते चाहिँ 2028 लागू भएको हो। प्रश्न नम्बर 4, प्रधानाध्यापक छनौटको सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्दा कति प्रतिशत भन्दा बढी वा कम अङ्क दिनु परेमा सोको पुष्ट्याइ दिनुपर्ने व्यवस्था शिक्षा नियमावली 2049ले गरेको छ। प्रधानाध्यापक छनौटको सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्दा कति प्रतिशत भन्दा बढी अथवा कम अङ्क दिनुपर्ने भएमा सोको पुष्ट्याइ दिनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ। अप्सन ए 80 र 40%, अप्सन बी 90 र 40%, अप्सन सी 90 र 50%, अप्सन डी 80 र 50%। यसको सही उत्तर रहेको छ 80 र 40%। प्रश्न नम्बर 5, कार्य सम्पादनका आधारमा सुपरिवेक्षक अङ्क प्रदान गर्दा न्यूनतम कति अङ्क प्रदान गर्न सक्छ? कार्य सम्पादनका आधारमा सुपरिवेक्षक अङ्क प्रदान गर्दा न्यूनतम कति अङ्क प्रदान गर्न सक्छ? अप्सन ए 1.6 अङ्क, अप्सन बी 2.4 अङ्क, अप्सन सी 4 अङ्क, अप्सन डी 6 अङ्क। यसको सही उत्तर रहेको छ 2.4 अङ्क। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले तलका मध्ये कुन व्यवस्था गरेको छ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले तलका मध्ये कुन व्यवस्था गरेको छ? अप्सन ए प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच हुने, अप्सन बी प्रत्येक नागरिकलाई प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने, अप्सन सी निरक्षर व्यक्तिलाई तोकिएको बमोजिम साक्षर हुने अधिकार हुने, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? अप्सन ए 2073 6 महिना 29 गते, अप्सन बी 2074 6 महिना 29 गते, अप्सन सी 2074 9 महिना 26 गते, अप्सन डी 2075 9 महिना 26 गते। यसको सही उत्तर रहेको छ 2074 6 महिना 29 गते। प्रश्न नम्बर 8, प्राचीनकालीन शिक्षा पद्धतिमा प्रचलन नरहेको शैक्षिक पद्धति कुन हो? प्राचीनकालीन शिक्षा पद्धतिमा प्रचलन नरहेको शैक्षिक पद्धति कुन हो? अप्सन ए राजकुल पद्धति, अप्सन बी पितृकुल पद्धति, अप्सन सी गुरुकुल पद्धति, अप्सन डी मातृकुल पद्धति। यसको सही उत्तर रहेको छ मातृकुल पद्धति चाहिँ प्राचीनकालीन शिक्षा पद्धतिमा प्रचलनमा थिएन। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा बोर्डको गठन कहिले भएको थियो? Option A Vikram Samvat 2008, option B 2007, option C 2009, option D 2010। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2009। प्रश्न नम्बर 10, नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले परीक्षण गरिएको हो? नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले परीक्षण गरिएको हो? Option A Vikram Samvat 2055, option B Vikram Samvat 2056, option C Vikram Samvat 2057, option D Vikram Samvat 2058। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2057। प्रश्न नम्बर 11, विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूल धारामा ल्याउनु पर्ने अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ? विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूल धारामा ल्याउनु पर्ने अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी अनौपचारिक शिक्षा, अप्सन डी खुल्ला शिक्षा। यसको सही उत्तर रहेको छ समावेशी शिक्षा। प्रश्न नम्बर 12, बाल अधिकार महासन्धि 1989 का अनुसार कति वर्ष मुनिका केटाकेटीहरू बालबालिकाको परिभाषाभित्र पर्दछन्? अप्सन ए 16 वर्ष, अप्सन बी 17 वर्ष, अप्सन सी 18 वर्ष, अप्सन डी 19 वर्ष। यसको सही उत्तर रहेको छ 18 वर्ष। प्रश्न नम्बर 13, नेपालको योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? Option A Vikram Samvat 2004, option B 2008, option C 2013, option D 2015। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013। प्रश्न नम्बर 14, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? Option A Sindhupalchok, option B Lalitpur, option C Makwanpur, option D Kavrepalanchok. यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक चाहिँ विक्रम सम्वत 2071 3 महिना 2 गते चाहिँ साक्षर जिल्ला घोषणा गरिएको थियो। प्रश्न नम्बर 15, साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? अप्सन ए मनको विज्ञान, अप्सन बी आत्माको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी व्यवहारको विज्ञान। यसको सही उत्तर रहेको छ आत्माको विज्ञान। साइकोलोजी भनेको चाहिँ आत्माको विज्ञान हो। त्यसै गरी 16 नम्बरमा रहेको छ, मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ, बी वृद्धिलाई मापन गर्न सकिन्छ, सी वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, डी वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। यसको सही उत्तर रहेको छ वृद्धि निरन्तर चलिरहने प्रक्रिया चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 17, सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए शिशु अवस्था, अप्सन बी शैशव अवस्था, अप्सन सी पूर्व बाल्य अवस्था, अप्सन डी उत्तर बाल्य अवस्था। यसको सही उत्तर रहेको छ उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थालाई चाहिँ सृजनात्मक उमेर भनेर पनि चिनिन्छ। त्यसै गरी हाम्रो 18औं प्रश्न रहेको छ, परिपक्वताको सन्दर्भमा तलको मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए परिपक्वता एउटा आर्जित प्रक्रिया हो, बी परिपक्वता परिणामात्मक वा सङ्ख्यात्मक वृद्धिको आधार हो, परिपक्वतामा वंशाणुगत गुणले प्रत्यक्ष प्रभाव पार्दछ, परिपक्वता सिकारुमा रहेको अन्तर्निहित कार्यक्षमता हो। यसको राइट एन्सर रहेको छ परिपक्वतालाई एउटा आर्जित प्रक्रिया हो। परिपक्वता एउटा आर्जित प्रक्रिया हो, यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 19, मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसको आवश्यकता कस्तो हुन्छ? अप्सन ए मानिसको आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन्। अप्सन बी मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छन्। अप्सन सी मानिसका आवश्यकता स्थिर रूपमा रहन्छन्। डी मानिसका आवश्यकता विशृङ्खल रूपमा बढ्दै जान्छन्। यसको सही उत्तर रहेको छ मानिसको आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन्। प्रश्न नम्बर 20, पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाका सिद्धान्तहरू कुन हुन्? होइन। पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्तहरू कुन होइन? अप्सन ए प्याभलोभको सिद्धान्त, बी वाटसनको सिद्धान्त, सी गुथिरको सिद्धान्त, डी हर्लकको सिद्धान्त। यसको सही उत्तर रहेको छ हर्लकको सिद्धान्त चाहिँ पुनर्बल बिनाको उत्तेजना प्रतिक्रिया चाहिँ होइन। प्रश्न नम्बर 21, ल्याटिन भाषामा सोसियसको अर्थ के हुन्छ? अप्सन ए सहयोग, बी मित्रता, सी सम्बन्ध, डी आत्मीयता। यसको सही उत्तर रहेको छ मित्रता। त्यसैगरी 22 प्रश्न रहेको छ। 22 नम्बरमा विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने कार्य कसको हो? विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने कार्य कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी गाउँ शिक्षा समिति, डी जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घ। प्रश्न नम्बर 23, विद्यालय सुधार योजना एसआइपी निर्माण र कार्यान्वयन गर्ने संस्थागत जिम्मेवार कसको? अप्सन ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय, डी शिक्षा युवा तथा खेलकुद शाखा। यसको सही उत्तर रहेको छ विद्यालय। प्रश्न नम्बर 24, शिक्षक तालिमको आवश्यकता किन पर्दछ? अप्सन ए सिकाइ सहजीकरणका आधारभूत सिपमा दक्षता प्राप्त गर्न, सिकाइलाई असर पार्ने तत्त्वहरूको पहिचान गरी प्रभावहरूको न्यूनीकरण गर्न, स्वशिक्षणको स्वमूल्याङ्कन गरी आफ्नो शिक्षणीय प्रवृत्तिलाई वातावरण मैत्री बनाउन, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 25, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बी सूचना तथा सञ्चार प्रविधि, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर रहेको छ शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 26, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भएको थियो? अप्सन ए 2080 6 महिना 12 गते, अप्सन बी 2080 7 महिना 12 गते, सी 2080 8 महिना 12 गते, डी 2080 9 महिना 12 गते। यसको सही उत्तर रहेको छ 2080 6 महिना 12 गते। प्रश्न नम्बर 27, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ? विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी स्थानीय तह। यसको सही उत्तर रहेको छ प्रधानाध्यापक।
प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिम मुक्त बनाउनका साथसाथै सबै विद्यार्थीहरूलाई डटडटको रूपमा विकास गर्ने नीति लिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिम मुक्त बनाउनका साथै सबै विद्यालयहरूलाई डटडटको रूपमा विकास गर्ने नीति लिएको छ। अप्सन ए सुरक्षित विद्यालय, बी भूकम्प प्रतिरोधी विद्यालय, सी सुरक्षित एवं हरित विद्यालय, डी भूकम्प प्रतिरोधी र हरित विद्यालय। यसको सही उत्तर रहेको छ सुरक्षित एवं हरित विद्यालय। प्रश्न नम्बर 29, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको कारण के हो? अप्सन ए सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक नहुनु, बी शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया प्रतिफल प्राप्त नहुनु, सी पाठ्यक्रम रोजगारमूलक सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश नहुनु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 30, नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2046, बी विक्रम सम्वत 2052, सी विक्रम सम्वत 2056, डी विक्रम सम्वत 2058। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2056 देखि चाहिँ नागरिक बडापत्रको प्रयोग भएको पाइन्छ। त्यसैगरी हाम्रो 31औं प्रश्न रहेको छ, कार्यालयमा सम्पादन भएको काम समाप्त भएको जानकारी केले दिन्छ? अप्सन ए अभिलेख, बी दर्ता, सी चलानी, डी फाइलिङ। यसको सही उत्तर रहेको छ चलानी। प्रश्न नम्बर 32, समर्थकहरूका रुचि तथा आवश्यकताहरूको सम्बोधन हुने नेतृत्व कुन हो? अप्सन ए निरङ्कुश नेतृत्व, बी प्रजातान्त्रिक नेतृत्व, सी स्वतन्त्र नेतृत्व, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 33, विद्यालयको सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? अप्सन ए कार्यपत्र, बी कार्ययोजना, सी समय तालिका, डी शिक्षण सुधार योजना। यसको सही उत्तर रहेको छ कार्यपत्र। प्रश्न नम्बर 34, विद्यालय सुधार योजनाको कार्यान्वयनमा सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको हो? विद्यालय सुधार योजनाको कार्यान्वयनमा सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी वडा अध्यक्ष, सी प्रधानाध्यापक, डी स्थानीय तह। यसको सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 35, दैनिक पाठ योजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? अप्सन ए उद्देश्य, क्रियाकलाप, सामग्री र मूल्याङ्कन, बी उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन, सी उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप, सामग्री, डी क्रियाकलाप, सामग्री, उद्देश्य, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ उद्देश्य, सामग्री, क्रियाकलाप अनि मूल्याङ्कन। प्रश्न नम्बर 36, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम कस्तो हुनेछ? अप्सन ए क्रियाकलापमुखी, बी विषय केन्द्रित, सी सिकाइ केन्द्रित, डी विद्यालय केन्द्रित। यसको सही उत्तर रहेको छ क्रियाकलापमुखी। प्रश्न नम्बर 37, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ? अप्सन ए पाठ्यक्रम विकास परिषद, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी पाठ्यक्रम विकास केन्द्र, डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षलाई बढी जोड दिनुपर्नेछ? अप्सन ए सुनाइ र बोलाइ, बी पढाइ र लेखाइ, सी समग्र विकास स्याहार र सुरक्षा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ समग्र विकास स्याहार र सुरक्षा।
प्रश्न नम्बर 39, शिक्षण विधि चयन गर्दा कुन पक्षलाई ध्यान दिनुपर्दछ? अप्सन ए बालबालिकाको रुचि, इच्छा तथा बाल मनोविज्ञान, बी विषयवस्तुको स्वरूप र कक्षाकोठाको व्यवस्थापन, सी विद्यार्थीको पूर्व ज्ञान र सिकाइको स्तर, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 40, विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु डट हो। अप्सन ए निगमन विधि, बी आगमन विधि, सी प्रत्यक्ष विधि, डी सर्वेक्षण विधि। यसको सही उत्तर रहेको छ आगमन विधि। प्रश्न नम्बर 41, प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? अप्सन ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी विशिष्टकरण तालिका, डी शिक्षक निर्देशिका। यसको सही उत्तर रहेको छ विशिष्टकरण तालिका। प्रश्न नम्बर 42, अङ्कनको विश्वसनीयता कम हुने परीक्षा कुन हो? अप्सन ए जोडा मिलाउने प्रश्न, बी बहुवैकल्पिक प्रश्न, सी विषयगत प्रश्न, डी वस्तुगत प्रश्न। यसको सही उत्तर रहेको छ विषयगत प्रश्न। प्रश्न नम्बर 43, दिएको स्तम्भ क र ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो? अप्सन 1 रहेको छ कार्यमूलक अनुसन्धान प्राकृतिक अध्ययन, 2 को घटना अध्ययन भनेको गहिराईपूर्ण अध्ययन र ईमा रहेको छ तत्कालीन समाधान। र अप्सन एमा रहेको छ 1 को अ, 2 को अ र आ, आ र इ, बीमा रहेको छ 1 अ, 2 इ र आ, सीमा रहेको छ 1 अ, 1 आ र इ, 2 अ, डीमा रहेको छ 1 इ, 2 अ आ। यसको सही उत्तर रहेको छ 1 इ, 2 अ अनि आ। एकको कार्यमूलक अनुसन्धान भनेको तत्कालीन समस्या, घटना अध्ययन भनेको प्राकृतिक अध्ययन र गहिराईपूर्ण अध्ययन। हाम्रो 44औं प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन ए योजना, कार्य, अवलोकन, प्रतिबिम्बनको सक्रिय प्रक्रियाको रूपमा सम्पन्न गरिने, बी अनुसन्धानकर्ता र अनुसन्धानको उपभोगकर्ता एउटै व्यक्ति वा समूह हुने, सी व्यवहारिक र स्वयं प्रतिबिम्बित खोजमूलक कार्यका रूपमा चिनिने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 45, डटडटबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। अप्सन ए प्राथमिक स्रोत, बी द्वितीयक स्रोत, सी माध्यमिक स्रोत, डी मिश्रित स्रोत। यसको सही उत्तर रहेको छ द्वितीय स्रोत। प्रश्न नम्बर 46, कम्प्युटरको प्रमुख प्रक्रिया के हो? Option A input, B process, C output, D all of them. यसको राइट एन्सर रहेको छ अल अफ देम, माथिका सबै हो। प्रश्न नम्बर 47, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? अप्सन ए शिक्षामा पहुँच र सहभागिताको वृद्धि गर्न, बी शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, सी सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न, डी माथिका सबै। यसको राइट एन्सर रहेको छ माथिका सबै।